अभिव्यक्तिहरू चाहिँ पार्टीलाई बलियो बनाउने भन्दा निरन्तर कमजोर बनाउने हिसाबले आएको हुनाले चाहिँ उहाँलाई सङ्गठित सदस्यताबाट मुक्त गर्ने।
स्वयं केपी ओलीले नै नेकपा एमालेका देशभक्त, इमान्दार पंक्ति र नेपाली जनतालाई थुप्रै प्रश्नहरूको जवाब दिनुपर्ने देखिन्छ।
आफूलाई पार्टीबाट निष्कासन गरिएको ठिक एक सातापछि पुस 17 गते भीम रावलले पत्रकार सम्मेलन गरे र मातृभूमि जागरण अभियानको घोषणा गरे। रावलले ओलीमाथि आरोपको वर्षा नै गरे। पत्रकार सम्मेलनमा रावलले कम्तीमा 49 पटक ओलीको नाम लिए र ओलीमाथि 74 आरोप लगाए। नेपाली जनताको स्वाधीनताको भावनामा किन प्रहार गरेको? राजनीतिलाई अस्थिर बनाउने काममा किन लागेको? अध्यक्षमा चुनाव लड्नु अनुचित थियो भने आफू झलनाथ र माधव नेपालसँग किन चुनाव लडेको? कमल थापा र एकनाथ ढकाललाई सूर्य चिन्हमा उम्मेद्वार बनाउने तर आफ्नै पार्टीका नेतालाई किन चुनाव नलड भनेको? यस्ता कैयौँ प्रश्न रावलले ओलीमाथि तेर्स्याए।
राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, राष्ट्रिय सुरक्षा अत्यन्त कमजोर बनाइएको छ। आज राजनीतिक पद, धन र निहित स्वार्थपूर्तिको माध्यम बनाइँदैछ। स्वयं केपी ओलीले नै नेकपा एमालेका देशभक्त, इमान्दार पंक्ति र नेपाली जनतालाई थुप्रै प्रश्नहरूको जवाब दिनुपर्ने देखिन्छ।
एमाले भने रावलले ओलीमाथि लगाएको आरोप यसअघि नेकपामै प्रचण्डले लगाएको आरोपको कपी पेस्ट मात्रै भएको र नयाँ केही नभएको भन्दै खण्डन गरिसकेको छ। पार्टी सदस्यता समेत खोसिएपछि रावल अब नयाँ पार्टी बनाउने अभियानमा लागेका छन्। मातृभूमि जागरण अभियान मार्फत देश दौडा गर्ने, अन्य पार्टीका असन्तुष्ट नेता कार्यकर्तालाई एकत्रित गर्ने र नागरिक समाजका केही प्रबुद्ध व्यक्तिहरू समेतलाई समेटेर पार्टी गठन गर्ने उनको योजना छ। एमालेकै केही नेता तथा कार्यकर्ता पनि उनको पार्टीमा आउने रावलको दाबी छ। पहिलो चरणमा रावलले डडेलधुराका कर्ण मल्लसँग सल्लाह गरेका छन्। कर्ण मल्ल काङ्ग्रेसबाट निष्कासित नेता हुन् र अहिले उनी नेपाली काङ्ग्रेस बीपीको उपसभापति हुन्। 5 दशकभन्दा बढी कम्युनिस्ट पार्टीमा बिताएका रावल अब भने गैर कम्युनिस्ट पार्टी बनाउने योजनामा छन्, जुन उनका पछिल्ला केही दिनका अभिव्यक्ति र व्यवहारले सङ्केत गरिसकेका छन्।